यो त हात मात्र हो, हात मात्र हो, बुझिस्?
यो बेला हात होइन तालमा चड्काइन हालिदिन्छु।
हात छैन, समातेको मात्रै छु।
हात मात्र हो, मा हिरो बनाउन फेरि हात मात्र हो यो त।
सुन्नु, एनजिओ चलाउने म
बुझिस्?
यहाँबाट उठिस् भने गाला चड्काइदिन्छु तेरो।
कहाँको एनजिओ चलाउने?
त बढी बोल्छस्,
एनजिओ कहाँ चलाउँछु म?
हेर गाला
बढी
एनजिओ कहाँ
चड्काइदिन्छु।
बोल्छस्।
चलाउँछु?
यहाँ बस, यहाँ राख,
एनजिओ कहाँ चलाउँछु म?
हात डोरीले यहाँ
ट्यापे कसरी भएँ म?
बढी हुन्छ, जे पनि बोल्न पाउँछ।
डोरीमा
छोड्नु, मै समाइरहेको छु।
लाउँछु, प्रहरीसँग म जान्छु।
बारम्बार भाग्ने।
गौशालामा लाने हो।
तपाईँहरू यस्तो कृतज्ञ, यस्तो आपराधिक सोचको, यति घटिया र
तपाईँको सोच सही छ, त्यो अडियो रेकर्ड के हो?
अहिले अडियो रेकर्ड त्यहाँ बस्छ गौशाला प्रहरी चौकीमा, प्रहरी चौकीमा
तपाईँहरूले मलाई हात हाल्नु भएको छ, मेरो लुगा च्यात्नु भएको छ
हामीसँग रेकर्ड छ, हामीसँग
च्यातेको छैन, अल रेकर्ड छ,
हजुर सर, नमस्कार हजुर।
र
पर फेरि पनि हेर्छन् दर्शकले।
आउनुहोस्, नभाग्नुहोस्, लडेको नाटक गर्नै पर्दैन, उठ्नुहोस्।
रेकर्ड चाहिँ त्यहाँ चाहियो, नत्र किन बोलेको, किन बोलेको नत्र भए?
हेमाको सबै पैसा फिर्ता गर्नुहोस्, हेमाको सबै पैसा फिर्ता गर्नुहोस्।
मैले सबै पैसा दिइसकेको छु।
हेमाको हेमा दिदी
छैन दिएको। हामी मिडिया कर्मी अगाडि छौँ, भिडियो खिच्ने हामी छौँ, हामी छौँ भिडियो खिच्ने
छैन, मैले लिएको भिडियो बनाइदिनु भनेर जबरजस्ती कबुल
तपाईँहरूले
अगाडि,
गर्ने
मलाई हात हाल्नु भएको छ,
बुझ्नुभयो?
हात हामीले हात किन बोल्नुहुन्न?
तपाईँले दिएको एउटा नाटक मात्र गरे हो, हात नाटक
लजिक
अडियोको
हालेको होइन।
चाहिएको
तपाईँले अर्कालाई आरोप लाउन मिल्छ, तपाईँले हात कसले हाल्यो?
स्पष्टीकरण दिनुहोस्।
खिच्नु चाहिँ भिडियो बनाएको
किन आरोप
गाला चड्काइदिन्छु, बुझ्नुभयो?
किन बोलेको आरोप, किन बोलेको लगाएको आरोप?
बुझ्नुभयो? गाला चड्काइदिन्छु, हात होइन।
मालालाई किन लाग्यो आरोप? हिजो सेलिब्रेटी मेरो गाउँले सेलिब्रेटी भएर कुन
कुन चाहिँ बेस्यावृत्ति गर्यो?
मेरो चेली भनेर लिएर हिँड्ने।
थुतुने
तपाईँले हामी यो फलाने मिडिया सघाउनुपर्छ, ढिसा मिडिया सिकाउनुपर्छ किन भन्नुभयो?
कुन चाहिँ?
सुनाइदिन डेकर
मैले सबै पैसा दिइसकेको छु। उहाँले भन्नुभएको
छैन दिएको, छैन।
दिएको छैन, देख्ने र खिच्ने यहीँ हामीसँग छ,
यहाँ हेर्नुहोस्,
हामी अस्ति भिडियो रोयल
हामीसँग छ। प्रत्यक्ष रोल गर्ने मान्छे कोही पनि रोल गर्दैन मान्छे।
यहाँ हेर्नुहोस्, तपाईँ हामीलाई मात्रै सरकार
भिडियो यहाँ छ, भिडियो हेर्नुहोस्।
यो ल, यो भिडियो, यो
उहाँले बोलेको कुरा
चुनाउ यो अडियो
अडियो चाहिँ के हो त? अडियो चाहिँ के हो ल?
होइन, यो मैले
कसको?
यो अडियो चाहिँ के हो?
नबोलेको कुरा छोड्नु।
पैसा दिएको छैन, हामीसँग छ।
कस्तो नबोले त?
कसको स्वर हो?
कसले बोले त?
कसको स्वर हो?
कहिले बोले होइनस्?
बढी बोल्छस्, तेरो जाँच देखाउने यहाँ बजारमा
सुन्नु न, सुन्नु, अडियो सुन्नु न, अडियो बजाउनु, अडियो बजाउनु,
कसले बोले?
अर्कालाई बेचेर पैसा कमाउने, अर्कालाई
यो अडियो के हो?
हाँसेर खिल्ली उडाउँछस् तेरो।
बेचेर।
कतिवटी नाटक देखाउँछस् तैँले?
दुनियाँ सेलिब्रेटीलाई सेलिब्रेटी भन्दै
कतिवटी नाटक देखाउँछस् मिडियामा?
सुन्नु न, तपाईँले मलाई ट्यापे किन भन्नुभयो? पहिला मेरो क्वेसन भन्नु न।
मैले कसैले केही भने
यहाँ
यो अडियो सुन्नु, दिपेशलाई
ल सुन, ट्यापे भने
कसको स्वर हो यो?
ट्यापे, दिपेश एनजिओ चलाउने, म कहाँको एनजिओ चलाउने?
यहाँबाट उठिस् भने गाला चड्काइदिन्छु तेरो।
त बढी बोल्छस्,
एनजिओ कहाँ चलाउँछु म?
हेर गाला
बढी
एनजिओ कहाँ
चड्काइदिन्छु।
बोल्छस्।
चलाउँछु?
यहाँ बस, यहाँ राख,
एनजिओ कहाँ चलाउँछु म? ट्यापे कसरी भएँ म?
हात
त्यो भन्नु न, ट्यापे कसरी भएँ म?
बढी बोल्छस्।
सर्टिफिकेट चाहिँ उहाँले राख्नु भएको होला,
सुन्नु न,
तँलाई अस्ति पनि बढी नबोल भनेर
सर्टिफिकेट उहाँसँग होला एनजिओको।
सुन्नु न, फेरि है सबैले हेर्नु है, मलाई अब ट्यापे
सुन्दैन।
यहाँ बस्नुहोस्।
भनेको छ, म तपाईँलाई जानै दिन्न। पहिला मेरो प्रश्न भन्नु, म कहाँ ट्यापे थिएँ?
बोल्न जे पनि हुन्छ होइन तपाईँलाई?
उसको बुढी र छोरीलाई बोलाइदिउँ, उसको दुईटा बुढी छ बोलाइदिउँ, दुईटा
अडियो
को को अरू पनि बोलायो उचालो युट्युब को
बुढीलाई।
सुन्नु न,
को सबैले के भनी को को
कुन चाहिँ केटी भालु छ? मालालाई नराम्रो किन भनिस्?
मैले
मालाको
भान्जा अडियो सुनाउनु न,
कसैलाई केही
बेस्यावृत्ति,
अडियो सुनाउनु न।
भनेको छैन।
माला मेरो बहिनी हो, यी मात्र गर्नुहुन्छ।
लाग्दैन साले, मर्दा भएर जुङ्गाको लोभ
यहाँ हेर,
त्यो भिडियो
गर्थे, इज्जत गर बजारको।
यहाँ हेर युट्युबमा पहिले बोल्ने यही हो,
भिडियो कबुल
अडियो
पहिले बोल्ने यही अडियो हो, बोल्ने यही हो।
मैले हेमा श्रेष्ठलाई
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, म अडियो सुन्नुहोस्।
बढी बोल्छस्, दुनियाँलाई आरोप लाउँदै हिँड्छस्।
लाख लाख अरू मान्छेहरू
यो अडियो कसको?
हिजो रातिसम्म यसले भिडियो नबना भाइ भनेर मलाई
छोड्नु, मैले बोलेको छैन, मैले छैन।
एउटा कसैको छोरी, एउटा कसैको छोरी, एउटा कसैको बुहारीलाई कोही नबोल्नुहोस्।
कोही नबोल्नु न, एकछिन कोही नबोल्नु, अडियो बजाउनु न, अडियो बजाउनु न।
म पहिला
तपाईँ के गर्नु म चलाउँछु, अडियो बजाउनु न, अडियो बजाउनु न,
छोड्नु भने
अडियो सुन्नुहोस्।
अडियो सुन्नुहोस् न, अडियो
तपाईँलाई मैले हात
यदि लास्ट सरम छैन अडियो सुन।
अडियो सुन्नुहोस् न मेरो दाइ।
डोरीले डोरीमा बाँधेर राख्छु ले, डोरीले यहाँ डोरीमा बाँधेर राख्छु, डोरीमा बाँधेर राख्छु।
बढी हुन्छ, जे पनि बोल्न पाउँछ,
छोड्नु, मै समाइरहेको छु।
के बोले?
आरोप लाउन अधिकार छ।
सुन्नु न सन्तोष सर, होइन सन्तोष सर,
मैले हात हाल्नु बाध्य नबना फेरि पुण्य गौतम। मैले हिजो
हात हालिसकेका छौ,
खोला आउँदैन,
हात हाली यो बेला हात होइन तालमा
यो त हात मात्र हो, हात मात्र हो, बुझिस्?
हात छैन, समातेको मात्रै छु।
हात मात्र हो, मा हिरो बनाउन फेरि हात मात्र हो यो त।
हात हालिसकेको
सुन्नु
बुझिस्?
छ,
सर,
त्यही हो।
हात हालिसकेको छ। बाँकी कुरो अब अदालतले गर्छ।
अदालतले एकछिन सुन्नु न दाइ,
हेर्नु
अदालत
दाइ सुन्नु न, तपाईँले मैले हाल्दैछु।
यो अडियोको स्पष्टीकरण दिनुहोस्, यो
तपाईँले बेस्या किन भन्नुभयो?
अब मैले केही बोलेको छैन, छोड्नु।
अडियोको स्पष्टीकरण दिनुहोस्, यो अडियोको स्पष्टीकरण दिनुहोस् पहिला मलाई।
ल त्यहाँ राख्नु।
चाहियो कि नत्र किन बोलियो, किन
के
म
बोलियो?
अडियोको स्पष्टीकरण दिनुहोस्।
सम्बन्धित ठाउँमा जवाब दिन्छु,
के बोल्नै भएन भनेपछि स्पष्टीकरण चाहियो।
यहाँ पुलिस म पुलिस
पुलिस
सम्बन्धित ठाउँमा
बोलाउँछु।
बोलाउनु, पुलिस बोलाउनु, पुलिस बोलाउनु, 100
यहाँ लिनुहोस्, म पुलिस बोलाउँछु। यो मेरो क्यामेरा समाउनुहोस्।
ल ल छोड्नु, म टोइलेट गर्न
यहाँ बोलाउनु।
किन जाने टोइलेट?
आउँछु।
किन जाने?
टोइलेट सधैँ थाप्ने
किन जाने?
बोतल लिएर आउनु।
पाउँदैन। किन जाने टोइलेट? पाउँदैन। मुत्नेमा यहीँ बरु सुरुवाल खोला, हामी ट्रक थापिदिन्छु।
म प्रहरी बोलाउँछु, प्रहरीसँग म जान्छु।
बारम्बार भाग्ने।
गौशालामा लाने हो।
तपाईँहरू यस्तो कृतज्ञ, यस्तो आपराधिक सोचको, यति घटिया र
तपाईँको सोच सही छ, त्यो अडियो रेकर्ड के हो?
अहिले अडियो रेकर्ड त्यहाँ बस्छ गौशाला प्रहरी चौकीमा, प्रहरी चौकीमा
तपाईँहरूले मलाई हात हाल्नु भएको छ, मेरो लुगा च्यात्नु भएको छ
हामीसँग रेकर्ड छ, हामीसँग
च्यातेको छैन, अल रेकर्ड छ,
हजुर सर, नमस्कार हजुर।
र
प्रत्येक फुटेज छ, फुटेज छ, बढी नबोल।
सर इट्टा टोलमा आउनु पर्यो सर हजुर।
तर अब गुन्डागर्दी शैलीमा, अपहरण
उहाँले बोलाएर आएको,
पशुपति गौशाला पशुपतिमाथि सर।
शैलीमा मलाई राखिएको छ, मलाई हातपात भएको छ, म माथि
उहाँले बोलाएको रेकर्ड छ होइन हामीले।
हजुर इट्टा टोल सर।
ज्यादती भएको छ, अपराध भएको छ।
हजुर सर इट्टा टोल हजुर।
साथीहरू सबैले उ गर्नु होला, मलाई कुटिएको छ
कस्तो बेकुफ, हिजो बेलुकासम्म भिडियो नबना भनेर
हजुर हजुर सर।
यहाँ सन्तोषजी, अनि
बढी बढी बोलेर अनि
हस् हस्।
त्यसपछि यहाँ
आफै चाहिँ भाग्ने। अहिले
तपाईँलाई
लसाप्रसा पारिएको छ।
आफै भिडियो लिक गर्ने यार बजारमा।
हात हालिँदैन, अडियोको स्पष्टीकरण दिनुहोस् न।
होइन, तपाईँ होइन,
तपाईँले दुनियाँलाई भालु भन्ने दुनियाँ बेस्यावृत्ति कसले भने?
मैले भनेको छैन,
यो अडियो सुन्नु।
यो अडियो सुन, कसले भनेको?
डबिङ गरेको हो त्यो, मैले होइन।
तेरो कुरा सबै सही हुने, अरू कुरा गलत हुने हुन्छ?
अडियो सुनाउनु, अडियो सुनाउनु।
छोड्नु, म टोइलेट जान्छु, ल लिएर जानुहोस् प्रहरीमा, हिँड्नुहोस् जाउँ।
प्रहरी आउँछ अनि छोड्छु, प्रहरी आउँछ अनि छोड्छु। किन यहाँ आउँछ प्रहरी?
होइन, प्रहरीमा जान्छु म,
पब्लिक कुन थियो?
दुनियाँ
प्लान बनाउने?
प्रहरीमा लगिने होइन कि?
दुनियाँ छोरी चेलीबेटी बेस्यावृत्ति हिजो
ल प्रहरीमा लानुहोस्। 100मा म फोन गर्छु,
के सोचे? 100मा हामीले फोन गर्छ, हामीसँग पैसा छ, मोबाइल हामीसँग छ,
मैले गरिसकेको छु,
100मा म फोन गर्छु।
गरिसक्यो।
बोलाउनुहोस्।
ल तपाईँहरूसँग म कुराकानी गर्दिनँ, प्रजातन्त्रमा कुरा गर्दिनँ भन्न पनि पाउनुपर्छ।
तपाईँले बोलाउँदा पनि फरक पर्दैन। दुनियाँको पैसा एउटाको आएको सहयोग छ, अर्कोलाई दिएछ।
सम्बन्धित ठाउँबाट म उ गर्छु।
दिएको छ, अर्को पैसा उ गरेको छ, खाएको छैन भनेको छ, भिडियो खिच्न विरुद्ध बोल्नलाई नबोल भाइ भनेको छ।
दुनियाँ गरेर रातभरि भाइ मेरो विषयमा प्लिज नराम्रो नगरिदिनुहोस्।
मैले सबै आफ्नै खल्तीबाट दिएको छु। तपाईँहरूलाई पनि म मेरो अनुहार मलाई यहाँ अपहरण गरेर कुटपिट भयो।
यी के कमाइ छ र पुण्य गौतमको आफ्नो खल्तीबाट सबलाई सहयोग गर्नलाई के कमाइ छ अहिलेसम्म देखिएको पुण्य गौतमको, हो कि होइन?
अहिले इटाटलमा केही युट्युबरले मलाई अपहरण गरेर कुटपिट गरे, मलाई लछार प्रसार पारेका छन् र यहाँ मलाई समाइरहेछन्।
ल आउनुहोस्, अपहरण गर्ने म यो। ल आउनुहोस्, भाग्ने होइन नि यार।
मलाई यो जयबागेश्वरीमा अपहरण गरेर कुटपिट गरिएको छ गम्भीर ढङ्गले।
आउनुहोस्,
हजुर, म पुण्य गौतम हो।
म एक रति छोड्दिनँ आज। यो छान्यो दुनियाँ दिदीबहिनीलाई बलात्कार।
उहाँहरूले पुरै हात हाल्नु भएको छ, तपाईँहरू आइहाल्नुहोस्।
ल आउनुहोस्, प्रहरी आउनुहुन्छ।
र म बोल्दिनँ भन्दा बोल्नुपर्छ भनेर मलाई लछार प्रछार पारेर मैले सम्बन्धित ठाउँमा जवाफ दिन्छु भन्दा उहाँहरूले कुटपिट गर्नुभएको छ, म माथि ज्यादती भएको छ, म माथि कुटपिट भएको छ, ज्यादती भएको छ र अहिले पनि मलाई बाँधेर एउटा अपहरण शैलीमा राखिएको छ।
तपाईँले पुलिस बोलाएन?
भाग्न नखोज्नुहोस्, चुप्पो लाएर बस्नुहोस्।
मलाई टोयलेट जान दिइएको छैन अहिले।
फटा
यता आउने बित्तिकै पिसाब आउँदो रहेछ उहाँलाई, के हो?
हो, म तपाईँ कहाँ आउन चाहन्छु, यहाँ मलाई आउन दिएको छैन।
हामी पनि लिएर जान चाहन्छौँ हजुरलाई, बाइकमा बस्नु लग्छौँ
हामी आफै लिएर आउँछौँ,
हजुर हो, म यहाँबाट हिँड्न
हामी पनि।
बाइकमा नि भाग्छ, बाइकमा त झडा टाप गर्छ।
चाहन्छु,
हामी आफै लिएर जान्छौँ पुलिसकोमा।
हो,
ल बस्नुहोस्, चुप लाएर नउठ्नुहोस्, फेरि पर्दैन।
म टोयलेट जान्छु।
ठिक छ,
पर्दैन पर्दैन।
तपाईँ सही हुनुहुन्छ भने
भित्र
तपाईँहरू राज्य हो,
किन भाग्नुहुन्छ? चुप लाएर बस्नुहोस् न।
तपाईँले सिर्फ
तपाईँहरूले मलाई के के भन्नुभयो?
यहाँबाट
के भन्यो?
रानीका छोरा भन्नुभयो
यहाँ
कसले भन्यो?
मलाई।
ए राँडीको छोरा होइन, तपाईँले दुनियाँ मालालाई
हामीसँग रेकर्ड छ, हामीसँग रेकर्ड छ।
तपाईँहरूले सुन्नुहोस्,
फलानु हेम खत्रीले फलानु गरे हो।
त्यो भनेको छैन, त्यो वाहियात कुरा नगर्नुहोस्।
यो ए अडियो छ क्या राजा, चुप लाएर बस्नु न।
म तपाईँ अदालत होइन,
अडियो छ,
अडियो आइसक्यो युट्युबमा, अडियो सुन्नुहोस्, अडियो
अडियो छ सर,
तपाईँले सुन्नुहोस्,
आइसक्यो युट्युबमा, जानुहोस्, अडियो आइसकेको छ,
ल्याइनुहोस्, टोइलेट ल्याइनुहोस्। तपाईँले सधैँभरि टोइलेट चाहिँ ल्याइनुहोस्।
सम्बन्धित ठाउँ।
तपाईँले म टोइलेट ल्याइनुहोस्, सधैँ तपाईँले बस्ने टोइलेट चाहिँ होइन।
टोइलेट आइसकेको छ। आज पुण्यले पिसाब फेरेको नि हेर्छन् दर्शकले।
ल्याइदिनु आउनुहोस्, नभाग्नुहोस्, लडेको नाटक गर्नै पर्दैन, उठ्नुहोस्, गर्दैन।
छोड सुत्छ, नाटक यो, यस्तो नाटक तारन्तार गर्छ पुण्य गौतमले, यो एकचोटिको मात्र होइन।
ल बेहोस साथी हो, कुनै नाटक सबले भिडियो खिच्नुहोस्। भाग्ने यार अहिले दुनियाँलाई हुन्छ बेहोस
नाटक त अनेक गर्ने है।
हुन्छ नि यार पारा। दुनियाँ चेलीबेटीलाई दुनियाँ कुरो भन्ने यार सभा होइन, हुँदैन अलिकति। रातभरि फोन गरेको छ, सन्तोष भाइ प्लिज मलाई जोगाइदिनुहोस्, एक महिना भयो यार, नराम्रो हो बिचरा, सामाजिक सेवा गरेको छु, हरेक भिडियोमा भनिरहेको छु।
केटाहरू के गरे?
ल उठाएर उता ल राख्नु यार, पर्दैन, केही फरक पर्दैन।
नाटक हो क्या सबै।
हरूलाई उहाँले यिनीहरू त दुई नम्बर धन्दा गर्ने, पहिला यस्तो यस्तो हो भनेर भन्नुभएको अडियो रेकर्ड हामीसँग छ। हामीसँग त अडियो रेकर्ड आइसकेपछि उहाँले ल दाइ तपाईँले यो विषयमा मैले फोन गरेर बोलाएँ, यो विषयमा बोलिदिनु छैन हुन्छ भनेर उहाँ बोल्न आउनुभयो हो। अनि आइसकेपछि उहाँ यहाँबाट अनि भाग्न खोज्नुभयो, तपाईँ बस्नुहोस्, सबसँग भिडियो छ, हेर्नु है उहाँ कसरी ढलेको सबै भिडियो छ। त्यसपछि उहाँ भाग्न खोज्नु भएपछि मैले प्रहरी बोलाउँछु, तपाईँहरूलाई फोन गरेँ, तपाईँ प्रहरी नआउन्जेल नजानु, मलाई पिसाब लागेको छ।
हामीलाई धेरै कुराहरू भन्दा पनि स्पष्ट कुरा भन्छ भएको के हो त्यति मात्र।
सुन्नुहोस् न। अनि त्यसपछि उहाँ भाग्न खोज्नुभयो, हामीले उहाँलाई तानेर राख्यौँ। त्यसपछि उहाँ पुङलुङ्ग ढलेर अनि त्यसपछि बस्ने बाटो गर्नुभयो। त्यही हो।
के नाम हो उहाँको?
पुण्य गौतम सर,
पुण्य गौतम। उहाँ घर कहाँ?
हेलो,
घर जोरपाटीतिर हो सर, तर एक्ज्याक्ट
बुझ्दैछु भने बुझ्दैछु, पाउनु न यहाँ छ क्या
अनि भएको के त? भएको घटना के हो?
त्यही हो सर। उहाँले जुन त्यो अडियोको विषयमा हामीले बोलिदिनुहोस् भनेको
अनि तत्काल चाहिँ बिहोस हुनुभयो।
तपाईँहरूको बिना झैझगडा भएको हो कि
कार्यक्रम होइन रहेछ कि, कार्यक्रम होइन त त्यो लिने कार्यक्रमको बेलामा चाहिँ त्यो
होइन होइन, झै झगडा होइन, त्यो अडियोको विषयमा बोलिदिनुहोस् भने उहाँ बोल्न नमानेर भाग्न खोज्नु भएको। भाग्न खोज्दाखेरि बरु प्रहरी लैजान्छु, प्रहरी चौकीमा गएर छलफल गर्छु, तपाईँ आउँ बस्नुहोस् भन्दाखेरि
हेमा भने यो पुण्य गौतम भन्नेसँग लिन लाग्नु भएको छ उहाँहरूले।
यहाँ उहाँलाई चाहिँ सोध्न खोज्नु भएको कसले?
हामीले हो सर, मैले नै हो, म हाम्रो साथीहरूले गर्नुभएको।
तपाईँहरू? हामी ए तपाईँहरूले सोध्नु
हजुर,
ढल्दाखेरि कसरी ढल्नुभयो?
आफै ढल्नु
ढल्दा फेरि उहाँलाई मैले उहाँ भाग्न खोज्नु, मैले तान्दै गएँ, अनि उहाँले मलाई यसरी भुत्याउनु भयो हो। भुत्याउँदा फेरि अत्तै पनि मैले छोडिनँ, बस्नुहोस् प्रहरी भाठा गएर मात्र छलफल गर्छु भनेर हामीले मैले प्रहरीलाई फोन गरेँ।
तपाईँहरूले के नाम हो तपाईँको?
उहाँ मेरो सन्तोष राज सापकोटा, धादिङ धादिङ खरे,
सन्तोष राज घर चाहिँ धादिङ कता?
उहाँ यो हेमा होइन, त्यो पत्रकार भन्ने उहाँ एउटा
कुन नगरपालिका गाउँपालिका?
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6।
कुन टोला हो?
हजुर खरे सर, खरे।
कुन टोला हो? अरे केमा काम गर्नुहुन्छ?
हजुर, म मिडियाकर्मी हो, मेरो फुलदुली मिडिया भन्ने छ।
कुन मिडियामा काम गर्नुहुन्छ?
के थियो त उहाँलाई?
होइन, उहाँलाई उपचार गरौँ नि सर, उहाँलाई उपचार गरौँ, के भयो त देखिन्छ त सर, उपचारमा के छ र, मेडिकलमा टेस्ट भइहाल्छ नि।
के भएको हो त पहिला उहाँ
उहाँलाई केही भएको हो, कतै चोट लागेको हो, कसैले हानेको हो, भिडियो छ सर हामीसँग, भिडियो देखाउँछौँ तपाईँहरूलाई। उहाँलाई चोटपटक लागेको देखाऊँ, मेडिकल टेस्ट गरौँ न।
एकचोटि अहिले उठ्नु भएको थियो, हामी क्यामेराम्यान देख्ने बित्तिकै फेरि सुत्नु भएको छ। उठेको फुटेज पनि छ हामीसँग।
उहाँलाई चाहिँ सकभर अलिक शीतल ठाउँमा लाने भए चाहिँ राम्रो।
होइन, उहाँ ढल्न नि सक्नुभयो नि त विवेश अब आफूमाथि त्यति आरोप आरोप त हो होइन।
ए सर भिडियो हेरौँ सबै कुराहरू, उहाँले बोलेका अडियोहरू हेरौँ, जे छ उहाँलाई मेडिकल टेस्ट गराऊँ। त्यसपछि उहाँ भाग्न खोज्नुभयो, मैले भाग्न दिइनँ, समाएर राखेँ, त्यसपछि ढल्नुभयो सर, उपाय नलागेपछि
यसो गरौँ, शीतलमा लैजाउँ ल। तपाईँ अब मिलेर यो शीतलमा राखौँ। तपाईँले इन्टरभ्यू लिन
लिने क्रममा होइन सर, उहाँ लिन खोज्दाखेरि भाग्न लाग्नु त अडियोको विषयमा नाटक गर्नु।
इन्टरभ्यू लिन हामीले बोलाएको नि होइन, उहाँले यहीँ आउनु भने
सम्झनु भएको मोबाइल
उहाँले बोलाउनु भयो होइन?
होइन होइन, यहीँ भेटौँ भन्नुभयो।
यहीँ भेटेर उहाँ र म फोन गरेर यहाँ आएको।
म भन्छु त्यो विषयमा आउनु भन्नुभयो।
उहाँ त्यसै सर वीर हस्पिटल लिएर जानुहोस् है, वीर हस्पिटल
उहाँ ढल्नु भएको छ, बेहोस हुनुभएको छ, उहाँलाई हामी हस्पिटल पठाइदिन्छौँ भनेर हस्पिटल पठाइदिनु। ओममा
यहीँ अम्मलाई
भनेको डेसाले पहिला हस्पिटल पठाउँ भन्नुभएको छ, अनि उहाँ इन्टरभ्यू लिन आउने मिडियाकर्मीलाई पनि।
नाटक दिदी, नाटक चटक देखाएको।
उहाँले सधैँ इन्टरभ्यू दिने ठाउँ हो कि
ल त अब बुझ्छ नि तिमीहरूको गाडीतिर रोक्नु थाल्यो ल मलाई यसै छोडिदिनु भन्छ बिच बाटोमा आएपछि पुलिसलाई पनि हो हैट कहीँ लानु पर्दैन, मलाई यति छोडिदिनुहोस् भन्छ, यसलाई फलो गर्दै जाउँ हामीले।
ल त्यहीँ आउँ है चौकीमा।
कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।